साथीहरू, मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले डेली ब्लग गर्छु र आज चाहिँ म बटरमा त्यो गार्लिक हालेर चिकन चिल्ली बनाउँछु। म हजुरहरूलाई देखाउँछु कि कसरी बनाउँछु। आजको मेरो ब्लग नै त्यही होला, नत्र केही स्पेसल छैन, त्यही हो। अस्ति एक दिन मैले ब्लग हाल्न पाइनँ किनभने म बाहिर गएको थिएँ। सो म हजुरहरूलाई के के गर्छु भिडियो मार्फत देखाउँछु। म घरबाट कहीँ पनि जान्न, जानै हिँड्नै झ्याउ लाउँछ, त्यही भएर मेरो ब्लग घरकै खाएको खानेकुराको मात्र भइरहेछ। गयो भने अफकोर्स म हजुरहरूलाई देखाउँछु। चाहिँ हाम्रो जिम्मी के अरे ज्यास्पर छ। दोकान कोर्दैछु, नेल सिकेर म आइसकेँ, दोकान कोर्दैछु। दोकानमा चाहिँ पुरा कस्टमर हुनुहुन्छ। हजुरहरूलाई केही चाहिएमा हाम्रो दोकानमा आउन सक्नुहुन्छ। म चाहिँ ब्याङ्कमा छु, दाइले साइन गर्न बोलाएर। हामी चाहिँ अब फर्किसक्यौँ। खै दाइ कता हरायो। मैले चाहिँ बच्चाको छाता ओढेर आएको, गफ हान्दै जाँदैछ नि। ल भान्सा गयो।
हो त चाहियो के त्यसलाई ठुलै मान्छेलाई त
जेठको बिस। मेरो आजको भ्लगमा केही स्पेसल छैन, त्यही भएर म डोनट खाँदैछु। डाँडामा चटपट खान जाऊँ भनेको नि एक्लै एक्लै कहाँ खाना खाना गरेर पेट बिगारेर आएर नजाने रे। आजको मेरो भ्लग एकदम बोरिङ हुन्छ। गाइस चाहिँ बदाम जुस खाँदैछु। आज मैले मेरो नेल्समा के गरेको भने यो सबै क्युटिकलहरू हुन्छ नि, डेड सेल डेड स्किनहरू सबै फालेको। लिन जान लागेको, यो मेरो पछि लाएर यसरी बस्यो। अर्को नि आयो फेरि। मम्मीले मासु गर्दै हुनुहुन्छ है, दुइटा हेर्दैछन् यसरी रिल्याक्स गरेर बस्छन्, तर छुच्चाएर खोज्न चाहिँ जान्नन् के, यसरी आनन्दरी बस्छन्।
चोर्न आउँदैन,
चोर्न चाहिँ चोर्दैनन् यिनीहरूले।
दिए मात्रै खाने।
म चाहिँ गर्मी छ त्यही भएर बाहिर पकाउन लाग्यो। के पकाउँछु कसरी पकाउँछु म हजुरहरूलाई देखाउँछु, हेरेर इन्जोय गर्नु होला। मासु म्यारिनेट गरिसकेको छु। मासु चाहिँ यस्तो देखिन्छ। अब चाहिँ मैले यसमा ड्रिप गर्दै, पानीमा ड्रिप गर्दै, यसमा ड्रिप गर्दै, यसमा ड्रिप गर्दै यसमा फ्राई गर्छु। म हजुरहरूलाई देखाउँछु। रेडी भइसकेछ, तर म अब कसरी बनाएँ यो हजुरहरूलाई देखाउँछु है। तेल हाल्ने, थोरै तेलमा पनि बनाउन सकिन्छ कि यस्तो मासु चाहिँ। तेल तात्दै गर्छ, हामी चाहिँ यता काम गर्दै गर्ने। मासुलाई चाहिँ यहाँ ड्रिप गर्ने, यसरी ड्रिप गर्ने। यो चाहिँ मसलाहरू हालेर बनाउनु पर्छ। पानीमा छोप्ने यो मसला, यो यही उगएको पानी है। फेरि त्यसपछि मासुलाई यस्तो उल्टाइ पल्टाइ गरेर यहाँ भइसकेछ कि। यो चाहिँ मैले इक्जाम्पल मात्र दिएको। यसरी उल्टाइ पल्टाइ गर्दै गर्ने। अब बोले यतिको भइसकेपछि चाहिँ यसलाई चट्ट यसरी हालिदिने, लो हिटमा आनन्दसँग पाक्छ। पिठो है, यसलाई यसरी हाल्ने। यो भ्याइन्जेलसम्मलाई किन अर्को थप्ने भनेर हो कि थप्न पर्ने भयो। मम्मी थोरै आँटा दिनु त एक चम्चा। मैदा कि कर्नफ्लोरको गर्नुपर्ने हो, मैले चाहिँ आँटाको गरेको। यसलाई यसरी हाल्ने गरेर तेलमा हाले होइन नि त, त्यही भएर यसलाई चाहिँ फर्काउनु पर्छ। फर्काइ फर्काइ पकायो भने चाहिँ राम्रोसँग भित्रैसम्म पाक्छ। ए मैले आँटामा मसलाहरू मिलाइसकेँ। अब फेरि हात चाहिँ धुनुपर्छ है फेरि यसलाई। फेरि अब कोट गर्ने, पानीमा ड्रिप गर्ने, कोट गरिदिने मजासँगले, यो भने मस्त बस्छ नि त। कोट गरिदिने अनि त्यसपछि सर्भ बनाएर हालिदिने। त्यसपछि अब यसलाई फेरि फर्काउने, फर्काई फर्काई पकाउनु पर्छ है। यसलाई फर्काउने, यसरी फर्काउनु पर्छ क्या। यस्तो देखियो मासु चाहिँ, यस्तो खाम खाम जस्तो। अब चाहिँ मैले यसलाई गार्लिक चिल्ली बनाउँछु, कस्तो हुन्छ हेरौँ है त। Butter garlic chilli. यहाँ बटर हालेँ, अब गार्लिक के अरे लसुन हालेँ। अब लसुन हल्का गोल्डन गोल्डन हुन्छ। मैले हनी अनि टोमेटो ससको मिक्स हाल्छु, मासु हाल्ने, यसलाई यसरी चलाउनुपर्छ। सबै मिक्स भएपछि चाहिँ यस्तो देखिन्छ। यो खानाको लागि रेडी हुन्छ, यस्तो देखिन्छ। त्यो तलको चाहिँ बटर र हनी हो, एकदम मिठो हुन्छ। मासु चाहिँ यस्तो देखिन्छ। गार्लिक, हनी, टोमेटो केचप हालेर बनाएको मिठो भएछ।